कोही आउने हाम्रा पाहुनाहरूलाई, हाम्रा कस्टमरहरूलाई चाहिँ स्वास्थ्य खाना दिलाउने हो। र सम्बन्ध एग्रो फार्मको हाम्रो मेन थिम भनेको चाहिँ नि यहीँ उत्पादन गरेर, जस्तै कटेजहरू बनाएको छौँ, अर्ग्यानिक कटेजहरू, बाँसको कटेजहरू बनाएको छौँ। यी सुनिराख्नु भएको छ नि, यो चराचुरुङ्गीको आवाजमा, जुनकिरीको आवाजमा, स्वच्छ हावाको आवाजमा, स्वच्छ हावाको बहसँगै गाई, भैँसी, माछा होइन, तपाईँको चिनिया हाँस, लोकल हाँस, बङ्गुरको परिकारहरू चाहिँ आनन्दले खुवाउने हो। विशेषता भनेको यहीँबाट, यहाँ पोखरी छ, माछा ताजा निकाल्ने क्या, फिसिङ गरेर निकाल्ने, केजीको हिसाबले होइन, टक्क काटेर बेचेर, के काटेर पकाएर खाने, फ्राई गर्ने कि ग्रेभी खाने हो कि होइन, हामी चुला पनि फ्री छोडिदिन्छौँ क्या। उहाँहरू आफै पकाइ खानुहुन्छ, गेस्टहरू आफै पकाइ खानुहुन्छ भने त्यो पनि दिन्छौँ। लोकल कुखुरा के खाने, भाले खाने, पोथी खाने, अन्डा खाने होइन, हाँसको परिकारहरू पनि तिनै हुन्, बङ्गुरका परिकार पनि तिनै हुन् होइन, यहाँको विशेषतामा। र यही कृषि पालनलाई चाहिँ अलिकति टेक्निकल कुरा सिकेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने मनसाय र त्यो सोचले नै अगाडि बढेको हो। र अर्को कुरा, यो हामीसँग टोटल 32 रोपनी क्षेत्रफलमा छ, विस्तार हुने क्रम जारी छ। मासु मांस नखाने गेस्टहरूलाई चाहिँ नि गाईको दुध, अर्ग्यानिक गाईको दुध धुएर होइन, दुधको परिकारहरू, लासी दुध, अब खिर, कुरौनी, यी विविध लोकल तवरका खानेकुराहरू हामीले पस्काउने हो। आगामी योजना भनेको कम्तीमा पनि हामी 400देखि 500 लिटर दुध अब प्रत्येक घर घरमा पुर्याउने हो हाम्रो लक्ष्य भनेको। र यहाँ आउने गेस्टहरूलाई, टाढा टाढाबाट पाल्नुहुने गेस्टहरूलाई यहीँ बस्ने सुविधा बनाउने हो। र वरिपरिका यहीँ छरछिमेक साथीभाइहरूलाई चाहिने ब्याडमिन्टन कोर्टहरू होइन, बिहान बिहान ब्याडमिन्टन खेल्ने, एक्सर्साइज गर्ने र एक्सर्साइज गरिसकेपछि अर्ग्यानिक दुध एक गिलास भए पनि होइन उहाँहरूलाई सर्भिस गर्ने, यिनीहरूलाई नै चाहिँ परिमार्जित गर्दै लाने नै हो।
पाथिभरा च्यानल।
नमस्ते, पाथिभरा च्यानल हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्दछु। अहिले हामीहरू यो काठमाडौँ बुढानीलकण्ठ स्थित हात्तीगौडामा सम्बन्ध एग्रो फार्ममा आइसकेको छौँ र यो सम्बन्ध एग्रो फार्मको प्रोप्राइटर अथवा यहाँको चाहिँ सञ्चालक चर्चित गायक तथा सङ्गीतकार सङ्गम लिम्बू हुनुहुन्छ। उहाँ आफैमा एक हिसाबले व्यवसायी, पहिलादेखि व्यवसायी हुनुहुन्थ्यो, त्यसपछि उहाँले गीत सङ्गीतको क्षेत्रमा पनि राम्रै आफ्नो ख्याति कमाउँदा कमाउँदै पनि अहिले विगत केही वर्षदेखि यो सम्बन्ध एग्रो फार्ममा उहाँले व्यवसाय, यो एग्रो फार्म सम्बन्धी व्यवसाय सञ्चालन गरेर सफल रूपमा व्यवसाय गरिराख्नु भएको छ। यिनै विषयवस्तुहरूमा कुराकानी गर्नको लागि आज हामी यहाँसम्म आइसकेका छौँ र लामो कुरा नगरिकन आज यस सम्बन्ध एग्रो फार्मका सञ्चालक, गायक तथा सङ्गीतकार सङ्गम लिम्बूज्यूलाई म यहाँहरू माझमा स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते, धन्यवाद निशेषजी।
मैले धेरै कुराहरू त भने, कतिपय कुराहरू छुट्याएँ पनि होला। तपाईँको आफ्नै एउटा पेसा व्यवसाय हुँदाहुँदै पनि अहिले आएर यो सम्बन्ध एग्रो फार्म भनेर यो जुन एग्रिकल्चरल यो पेसामा लाग्नु भएको छ, यसलाई तपाईँले सुरुवात कसरी गर्नुभयो?
यो सम्बन्ध एग्रो फार्म सुरुवाती गर्ने क्रममा चाहिँ नि सबैभन्दा पहिला हामीले हाँसबाट सुरु गरेको हो। हाँस चान्चुन 11वटा हाँसबाट सुरु गरेको, लोकल हाँस। र यो लोकल हाँस चाहिँ नि यता नवलपरासीतिर ट्यारट्यारे हाँस पनि भनिन्छ होइन, अलिक ट्यार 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 कराइराख्ने कारणले त्यो पनि भनिन्छ। लोकल हाँसबाट सुरु गरेको हो। लोकल हाँसबाट हामी फेरि चिनी हाँस, यो चाहिँ चाइनाको चर्चित बेजिङ डक होइन, त्यो नामले चिनिन्छ। हामीले बुटवलबाट ल्याएर सुरु गरेका हौँ।
Beijing duck.
Beijing duck, चिनी हाँस, त्यसपछि आएर बङ्गुर होइन, त्यसपछि आएर यो लोकल माछा जुन जिउँदो भाँडामा राखेर बेच्ने गरिन्छ नि, मुङ्ग्री माछा भनिन्छ, यो मुङ्ग्री माछा हो। त्यसपछि आएर गाई है, यहाँनिर सानो जोडे। फेरि गाई पाल्नको लागि चाहिँ हाम्रो अलिक इन्ट्रेस्टिङ छ। गाई चाहिँ नि हामीले गाई नै पाल्छौँ भनेर सुरु गरिहालेको त होइन, तर गाई पाल्ने क्रममा अब चाहिँ काठमाडौँमा गाई फार्महरू अनुसन्धान गर्ने क्रममा गाई पाल्ने हामीलाई इच्छा जाग्यो होइन, अलिकति रोजगार बढी सिर्जना गरौँ भनेर। र गाई चाहिँ यहाँ नवीन भाइसँग मैले गएर पहिला सानो सानो बाछी महाराजगञ्ज चक्रपथमा बाछा छोडेको हुन्छ नि, छोडेको बाछी राति समातेर ल्याएर दुईवटा बाछी चाहिँ समातेर ल्याएर पाल्न सुरु गरेको।
यसको त एकदमै इन्ट्रेस्टिङ कथा रहेछ। भनिन्छ नि यो हजारौँ माइल सुरुको सुरुवात चाहिँ एकबाट सुरु हुन्छ भने जस्तै 11वटा हाँसबाट सुरु गर्नुभएको, अहिले हामीले भर्खरै पनि भ्रमण गऱ्यौँ तपाईँको यो सबै फार्म यत्रो ठुलो क्षेत्रफलमा फैलिएर यत्रो धेरै किसिमको चाहिँ अहिले यो व्यवसाय जुन गरिराख्नु भएको छ, यो यसको सुरुको प्लानिङ कसरी बनाउनु भयो अनि यो अहिले कति क्षेत्रफलमा फैलिएको छ र यसमा के के गरिराख्नु भएको छ अहिले?
सुरुको प्लानिङ भनेकै सबैभन्दा जग भनेकै बेरोजगारी हो होइन। हामी नेपाली कति बेरोजगार छौँ त तपाईँ हामी सबैलाई थाहा छ, आम दर्शकहरूलाई पनि थाहा छ होइन, श्रोताहरूलाई पनि थाहा छ हामी कति बेरोजगार भन्छौँ भने बेरोजगारीको कारणले गर्दा रोजगार खोज्दै जाने क्रममा होइन, अब रोजगार खोजियो, जागिर खोजियो नपाउने, सरकारी जागिर खोजियो नपाउने, त्यसैले कम्ती लगानीमा के गर्न सकिन्छ त भन्दाखेरि जन्मकालदेखि होइन जीवनशैली भनेकै कृषि हो हाम्रो। प्रत्येक घरको आँगन आँगनमा हामीसँग चाहिँ कृषि हुन्छ, आँगन आँगनमा तपाईँको चाहिँ नि पशुपालनहरू हामी गर्छौँ। यसलाई चाहिँ नि कसरी अलिकति सिस्टमेटिक गर्न सकिन्छ त, यही कृषि पालनलाई चाहिँ अलिकति टेक्निकल कुरा सिकेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने मनसाय र त्यो सोचले नै अगाडि बढेको हो। र अर्को कुरा यो हामीसँग टोटल 32 रोपनी क्षेत्रफलमा छ, विस्तार हुने क्रम जारी छ।
तपाईँले अघि भन्नुभयो नि सबभन्दा पहिला समस्याबाट सुरु भयो अनि समस्याबाट नै हामीले समाधान खोज्दै जाँदा यो गर्न पुग्यौँ भन्नुभयो। तपाईँले एक हिसाबले यति धेरैजनालाई रोजगारी पनि दिलाउनु भएको छ अनि म आफैले बेरोजगार भएर सुरु गर्नु भयो पनि भन्नुहुन्छ, यसलाई अहिले चाहिँ कसरी हेर्नु भएको छ?
अब यसलाई कसरी हेर्छु भने सबैले एउटा दुःखबाट शिक्षा लिनुपर्छ होइन, सबैले शिक्षा लिनुपर्छ। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेश जानु पनि पर्छ। विदेश अब हामी नेपाली मात्र विदेश जाँदैनौँ कि संसारका मान्छेहरू विदेश जान्छन्, जस्तै अब जापानका पनि अमेरिका जान्छन्, अमेरिका पनि मलेसिया आउँछन्, नेपालका पनि हामी बाहिर जान्छौँ। तर बाहिर गइसकेपछि केही पैसा हामी कमाएर ल्याउँछौँ नि त, केही पैसा जमाएर ल्याउँछौँ नि त, त्यो चाहिँ सही ठाउँमा अब कृषि क्षेत्रमा अथवा अरू अरू के के व्यवसायमा चाहिँ सफल हुन सकिन्छ त्यो व्यवसायमा चाहिँ लगानी गर्नुपर्छ भनेर भन्छु म चाहिँ।
तपाईँले भन्नुभएको जस्तै धेरैवटा कामहरू त यहाँ गरिराख्नु भएको छ, त्यो कतिपय कुराहरू त हामीले देख्यौँ पनि, तर पनि यो सम्बन्ध एग्रो फार्मले पछिल्लो समयमा दिएको सेवाहरू अथवा तपाईँले गर्नुभएको कार्यहरू अथवा यसको विशेषताहरू के के छन् त?
सम्बन्ध एग्रो फार्म नामै सम्बन्ध, सम्बन्ध भनेकै स्वास्थ्य खाना र मान्छेको सम्बन्ध हो, बुझ्नुभयो नि निशेषजी। र सम्बन्ध एग्रो फार्मको विशेषता के हो भने आफ्नै माटोमा मौलिक तौरले उत्पादन गरेको चिजहरू, खाने चिजहरूलाई चाहिँ सम्भवतः अब सक्नेसम्म प्रत्येक घरको आँगन आँगनमा पुर्याउने होइन, घरभित्र पुर्याउने र नसके पनि कोही आउने हाम्रा पाहुनाहरूलाई, हाम्रा कस्टमरहरूलाई चाहिँ स्वास्थ्य खाना दिलाउने हो। र सम्बन्ध एग्रो फार्मको हाम्रो मेन थिम भनेको चाहिँ नि यहीँ उत्पादन गरेर, जस्तै कटेजहरू बनाएको छौँ, अर्ग्यानिक कटेजहरू, बाँसको कटेजहरू बनाएको छौँ। यी सुनिराख्नु भएको छ नि यो चराचुरुङ्गीको आवाजमा, जुनकिरीको आवाजमा, स्वच्छ हावाको आवाजमा, स्वच्छ हावाको बहसँगै गाई भैँसी माछा होइन, तपाईँको चिनिया हाँस, लोकल हाँस, बङ्गुरको परिकारहरू चाहिँ आनन्दले खुवाउने हो होइन। जस्तै हामीले लोकल ढेँडो खानको लागि, भाले खाउँ भन्नको लागि अथवा खानको लागि हामी नौडाँडा पारी जान्छौँ नि निशेषजी, तर नौडाँडा पारी जान नपरोस्। जस्तै यहाँ सहरिया जीवनशैलीमा बाँचिराखेका दाजुभाइहरूलाई चाहिँ यहाँ आएर गाउँको फिल होस्, ओहो कस्तो गाउँमा पुगेछ, गाउँको आनन्द महसुस होस्। विशेषता भनेको यहीँबाट, यहाँ पोखरी छ, माछा ताजा निकाल्ने क्या, फिसिङ गरेर निकाल्ने, अब केजीको हिसाबले होइन, टक्क काटेर बेचेर, के काटेर पकाएर खाने, फ्राई गर्ने कि ग्रेभी खाने हो कि होइन। हामी चुला पनि फ्री छोडिदिन्छौँ क्या, उहाँहरू आफै पकाइ खानुहुन्छ, गेस्टहरू आफै पकाइ खानुहुन्छ भने त्यो पनि दिन्छौँ। लोकल कुखुरा के खाने, भाले खाने, पोथी खाने, अन्डा खाने होइन, हाँसको परिकारहरू पनि तिनै हुन्, बङ्गुरका परिकार पनि तिनै हुन् होइन यहाँको विशेषतामा। र मासु मांस नखाने, गेस्टहरूलाई चाहिने गाईको दुध, अर्ग्यानिक गाईको दुध धोएर होइन, दुधको परिकारहरू लासी दुध, अब खिर, कुरौनी, यी विविध लोकल तवरका खानेकुराहरू हामीले पस्काउने हो।
तपाईँले भन्नुभए जस्तै गरेर अर्ग्यानिक खानेकुराहरू, यहीँ उत्पादन भएको खानेकुराहरू यहाँ विभिन्न यहाँ आउने गेस्टहरूले आफ्नो डिमान्ड अनुसार बनाएर खान सक्ने कुरा त भए नै, यसलाई अझै व्यवस्थित गरेर लानको निमित्त चाहिँ तपाईँले आगामी योजनाहरू के बनाउनु भएको छ यसलाई व्यवस्थित गर्नलाई?
यी नै हुन् आगामी योजना भनेको। कम्तीमा पनि हामी 400 देखि 500 लिटर दुध अब प्रत्येक घर घरमा पुर्याउने हो हाम्रो लक्ष्य भनेको। र यहाँ आउने गेस्टहरूलाई, टाढा टाढाबाट पाल्नुहुने गेस्टहरूलाई यहीँ बस्ने सुविधा बनाउने हो। र वरिपरिका यहीँ छरछिमेक साथीभाइहरूलाई चाहिने ब्याडमिन्टन कोर्टहरू होइन, बिहान बिहान ब्याडमिन्टन खेल्ने, एक्सर्साइज गर्ने र एक्सर्साइज गरिसकेपछि अर्ग्यानिक दुध एक गिलास भए पनि होइन उहाँहरूलाई सर्भिस गर्ने, यिनीहरूलाई नै चाहिँ परिमार्जित गर्दै लाने नै हो। र धेरैभन्दा धेरै कतिसम्म सकिन्छ रोजगारी सिर्जना गरेर केही हदसम्म भए पनि सरकारलाई रोजगार सिर्जना गर्नको लागि टेवा पुर्याउने नै हो हाम्रो विशेषता भनेको, लक्ष्य भनेको।
अहिलेसम्म तपाईँले त्यो गर्नुभएको प्रमाणित पनि देख्छौँ, हामी देख्न सक्छौँ। यहाँ हामी तपाईँको यो एग्रो फार्म हेर्दाखेरि पनि हामीले प्रमाणित तपाईँले गरिसक्नु भएको छ। तथापि यो कृषि भनेको हाम्रो देशलाई हामी कृषि प्रधान देश भनेर चिन्छौँ होइन। तपाईँले यत्रो धेरै 32-35 रोपनी अघि भन्नुभयो होइन, यत्रो क्षेत्रफलमा तपाईँले यो कृषि पेसा गरेर बसिराख्नु भएको छ। राज्यको तर्फबाट तपाईँले कुनै किसिमको सरसहयोगहरू पाउनु भएको छ छैन, के छ?
अहिलेसम्म हामीले राज्यको तर्फबाट पाएको छैन र हामी आशा पनि गर्दैनौँ होइन, राज्यसँग हामी आशा पनि गर्दैनौँ र पाएको पनि छैन। किनभने अब नेपालको अथवा नेपाल सरकारको राज्यको नारा भनेको कृषि क्रान्ति छ। हामी जस्तै यहाँ युवाहरू हामी गोबर सोरिराखेका छौँ, धान रोपिराखेका छौँ, कृषक बनिराखेका छौँ। हामीलाई आएर राम्रो गर्नुभयो, नेपाली दाजुभाइहरूले राम्रो रोजगार सिर्जना गर्नुभयो र यसलाई अलिकति व्यवस्थित गर्नुहोस् भनेर सल्लाह त दिँदैन भने अरू के हामीसँग राज्यसँग आशा गर्ने हो र है। र म यो पनि भन्न चाहन्छु भने पाथिभरा च्यानलबाट आम नेपाली कृषकहरूको आवाज, आम नेपाली दाजुभाइ कृषकहरूको आवाज चाहिँ यो कृषि क्रान्ति भन्ने नारा चाहिँ के हो, यो कृषि क्रान्तिको मतलब चाहिँ के हो, यो चाहिँ आएर कृषकहरूलाई चाहिँ बुझाइदिनुहोस् भन्न चाहन्छु। सम्बन्धित मन्त्रालयमा पुगोस् यो मेरो आवाज, त्यही भन्न चाहन्छु।
तपाईँ त एक हिसाबले एउटा चर्चित गायक अथवा सङ्गीतकार, गीतहरू एल्बमहरू पनि निकाल्नु भएको छ, गीतहरू गाउनु भएको छ। अहिले आएर यहाँ यसरी सम्बन्ध एग्रो फार्ममा आएर यसरी काम गरिराख्दा तपाईँको त्यो क्षेत्रलाई कतै माया मार्नु भएको त छैन?
यस्तो छ क्या निशेषजी, अब गीत सङ्गीत भनेको पनि त सिर्जना नै हो होइन। अब यहाँ पनि त एउटा कुखुरालाई दुईवटा बनाउने अथवा कुखुरालाई कसरी उत्पादन गर्ने, गाईलाई कसरी बढाउने, त्यो पनि सिर्जनामै पर्यो नि होइन। त्यसैले दुइटै सिर्जनाको सम्मिश्रण हो। त्यसैले न गीत सङ्गीतलाई नबिर्सेको छु, न यहाँ होइन यो कृषि सम्बन्धीलाई बिर्सेको छु, कृषि पशुपालनलाई दुइटै मिश्रित रूपमा अगाडि बढाउँदैछु।
अत्यन्तै राम्रो कुरा गर्नुभयो। तपाईँले त्यसो भनिराख्दाखेरि अब तपाईँको सिर्जना अथवा तपाईँको आवाजमा हाम्रो तमाम आदरणीय दर्शकहरूलाई एउटा गीत पनि सुनाइदिन अनुरोध गर्दछु।
हे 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 हो हो हो। जाउँ साइली सरर इलाम बजारमा, जाउँ साइली सरर इलाम बजारमा, रोजेको तिमीलाई हजार हजारमा, नाइ नभन नाइ नभन, घुमाउँछु तिमीलाई दार्जिलिङ धरान, घुमाउँछु तिमीलाई दार्जिलिङ धरान।
दार्जिलिङ धरान घुमाउने कुरा गर्नुभयो। तपाईँले रियलमा चाहिँ कतिजना साइलीहरू घुमाउनु भएको छ?
होइन, ए रियलमा त अब यतिजना नभनौँ होइन, घुमाइहालियो होइन, घुमाइन्छ नि।
ठिक ठिकै छ, यो हाँसी मजाक गऱ्यौँ। अन्त्यमा तपाईँले अब यो सम्बन्ध एग्रो फार्मलाई यति धेरै अगाडि बढाइसक्नु भएको छ, तपाईँको आफ्नै भाषा, तपाईँको आफ्नै सङ्गीतको कुरा छ, गायनको कुरा छ, त्यो क्षेत्रहरूलाई पनि लगातार लगिराख्नु भएको छ। अब यी सबैलाई कसरी म्यानेज गरेर अगाडि आउँदो दिनहरूमा कसरी अगाडि लाने योजना बनाउनु भएको छ?
यो गीत सङ्गीत र यो फार्मलाई अगाडि बढाउनको लागि सबैभन्दा पहिला त अब घर परिवारको सहयोगले र तपाईँहरू साथीभाइ, आम मलाई चिन्ने दर्शक श्रोता साथीभाइहरू, मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चिन्ने सबै साथीहरूको सहयोगले म यहाँसम्म आउँदैछु र धेरै अगाडि बढ्ने लक्ष्य छ र यहाँका मेरा कर्मचारी साथीहरूको सहयोगले नै हो, तपाईँहरूको सहयोगले नै आउँदैछु। त्यसैले म के अपेक्षा गर्छु भने तपाईँहरूले जानेको कुरा अझै हामीलाई आएर सिकाइदिनुहोस् र हामीले जानेको कुरा पनि तपाईँहरूलाई चाहिँ सिकाइदिन्छौँ, होइन? यसरी नै अगाडि बढ्दैछु र तपाईँहरूको सबैभन्दा धेरै सहयोगको अपेक्षा गर्दछु। अर्को कुरा, अब नयाँ गीत फेरि म रेकर्ड गर्न आँटेको छु। अब चाँडै नै यहाँहरूलाई नयाँ गीत पस्कँदैछु, होइन? गीत सङ्गीतलाई पनि अगाडि लाँदैछु। चाँडै नै तपाईँहरू समक्ष एउटा गीत लिएर आउँदैछु।
हामीसँग यति कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको एग्रो फार्म हामीले सबै घुम्यौँ, धेरै हामीलाई रमाइलो भयो। अन्त्यमा तमाम पाथिभरा च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूको लागि एउटा गायक सङ्गम लिम्बू र यो सम्बन्ध एग्रो फार्मका सञ्चालक सङ्गम लिम्बूबाट के सन्देश दिन चाहनुहुन्छ?
अब सर्वप्रथम त सबैभन्दा यो सन्देश दिनुभन्दा अगाडि हाम्रा अब यो पाथिभरा च्यानल सञ्चालक सागर सर, होइन, र हजुर अब निशेषजी र हाम्रो क्यामेराम्यान राजेन्द्रजीलाई धेरै धेरै धन्यवाद दिन्छु। र सबै सम्पूर्ण यो पाथिभरा च्यानल हेरेर बस्नुहुने आदरणीय श्रोता दर्शकहरूलाई हाम्रो सम्बन्ध एग्रो फार्मको तर्फबाट र हामी सबै परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।